हामीले धरान उपमहानगरपालिकामा निर्वाचित भएसँगै हामीले अव्यवस्थित बसोबास र सुकुम्बासी जुन छ भनेर चाहिँ बसोबास भइरहेको बस्तीहरू छ, त्यो बस्तीहरूलाई व्यवस्थापन गर्नका लागि हामीले चाहिँ यो एउटा नीति अवलम्बन गरेका छौँ कि सम्पूर्ण घरहरूमा घर नम्बरिङ गर्ने। हामीसँग कति चाहिँ जस्तै ६९ सालदेखि ७२ सालसम्म हामीसँग तथ्याङ्क छ नगरपालिकासँग। त्यो तथ्याङ्कको आधारमा हामीले चाहिँ ती घरहरूलाई व्यवस्थित गर्दै जानुपर्छ भन्ने हिसाबले उहाँहरूलाई खानेपानी, बिजुली, घर नम्बरिङ जस्तो सेवाहरू सुविधाहरू दिने नगरपालिकाको योजना हो। त्यो योजना अन्तर्गत उहाँहरूसँग यो बस्ती व्यवस्थापन गर्नका लागि हामीलाई शुल्क लाग्छ, त्यो शुल्क उहाँहरूसँग लिएको हो।
जस्तो एउटा कुरो त राज्य नै कर अनुसार चलेको हुँदा कर उठाउन त एउटा राम्रो पक्ष छँदै नै छ। अब कर उठाइसकेपछि सुकुम्बासीका विभिन्न आपतकालीन विपत्ति जो आउँछन् तिनको व्यवस्थापन गर्न नगरपालिकाले बाध्यकारी हुन्छ। उठाइ यो कर उठाइसकेपछि त्यो चाहिँ एक प्रकारले त्यो चाहिँ फाइदा नै भयो। र नगरपालिकालाई चाहिँ अब आफ्नो स्थानीय स्रोत साधन बढाउने उसको जुन चातुर्यता छ त्यो चाहिँ उसले चाणक्य नीति अपनाएर अगाडि बढेको छ। तर अब हामीले चाहिँ सुकुम्बासी व्यवस्थापन गर्दा जुन हिसाबले उसले चाहिँ धेरै नै माथिको जुन एउटा महँगो खालको कर उठाएको छ त्यसलाई चाहिँ तल झारेर 50 रुपियाँदेखि 100 रुपियाँको एभरेज बनाउनुपर्छ एउटा कुरो। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अहिले व्यवस्थापन कर भन्दा पनि सुकुम्बासी बसोबास गरेको जग्गाको आधार निर्माण गर्ने भएकोले कि त भूमि कर लागू गर्नुपर्छ कि चाहिँ धुरी कर लागू गर्नुपर्छ। यो दुईटा कर प्रणाली चाहिँ हाम्रो लागि उपयुक्त प्रणाली छ, तिनले मात्रै सुकुम्बासीको हित गर्छ। व्यवस्थापन कर भन्ने कुरा मात्रै सुकुम्बासी बसोबास व्यवस्थापन गर्ने, नगरपालिकालाई अप्ठ्यारोबाट उठाइदिने भन्ने कुरा मात्रै हो।
२०७१ साल 10 महिना १२ गतेको निर्णयअनुसार हामीले २१वटा टोलको सङ्कलित अव्यवस्थित बसोबास तथा भूमिहीन सुकुम्बासीको लगतको आधारमा घर नम्बर दिएको छ। अब अरू चाहिँ बाँकी अभिलेखको आधारमा दिँदै जाने हाम्रो योजना छ। त्यो योजना अन्तर्गत अब ७२ सालसम्म, विगत ७२ सालसम्म सङ्कलन भएको तथ्याङ्कमा वर्गीकरण गरिएको छ केही जमिनहरू, ठाउँहरू। त्यसलाई चाहिँ हामीले सूक्ष्म ढङ्गले यसलाई हेरेका छौँ। त्यसमा केही मान्छे कहाँ कहाँ अव्यवस्थित बसोबास छ त भन्दाखेरि केही ठाउँहरूमा व्यक्तिको जमिनमा बस्नु भएको छ, संस्थाको जमिन, स्कुलहरूको जग्गामा जमिनमा बस्नु भएको छ, केही खोलाको उकास भएको ठाउँहरूमा बस्नु भएको छ, कोही खोलाको बगरमा बस्नु भएको छ, कोही भिर पाखोमा बस्नु भएको छ, कोही सडक अधिकार क्षेत्रभित्र बस्नु भएको छ, कोही ऐलानी प्रति जग्गामा हुनुहुन्छ, कोही गुठीमा हुनुहुन्छ। उहाँहरूलाई अब हामीले यो प्रकृतिको जग्गामा बसोबास गरेकोले गर्दा हामीले अहिले विशुद्ध चाहिँ जुन ठाउँहरू ऐलानी भनेर प्रति जग्गाहरू हो, त्यो ठाउँकालाई जहाँ विवादरहित ठाउँहरू छन् त्यो ठाउँहरूलाई हामीले अहिले चाहिँ नम्बरिङ गरेका छौँ। र हाम्रो क्रमिक योजना के हुनुहुन्छ भने चाहिँ वर्षौँदेखि व्यक्तिको जमिन छ तर वर्षौँदेखि बसोबास छ।
वास्तविक सुकुम्बासी भनेर चाहिँ छुट्याउन सक्ने अवस्थै छैन, किनभने त्यहाँनिर धेरै धनी पूर्जावालाहरू पनि छन् होइन, धेरै अन्यत्र जग्गा भएकाहरू पनि छन्। अनि 3-4 ठाउँ एउटै सुकुम्बासी क्षेत्रभित्र 3-4 ठाउँ जग्गा किनेर उसले चाहिँ नम्बरी जग्गा बेचेर त्यहाँ आएर बसोबास गरेको पनि छ। यस्तो अवस्थामा चाहिँ कसरी व्यवस्थापन गर्ने नगरपालिकाले होइन, यसलाई चाहिँ कसरी लिने, नगर सुकुम्बासी भनेर लिने कि कसरी लिने?
मैले अघि के भने भने नगरपालिकासँग सुकुम्बासीको परिभाषाको अभाव, राज्यसँगै नगरपालिका त नभनौँ, राज्यसँगै त्यो परिभाषा छैन, नभएपछि सुकुम्बासीको व्याख्या गर्न सक्ने स्थिति कोहीसँग छैन। तर तपाईँले जहाँसम्म भन्नुहुन्छ नि 3-4वटा ठाउँमा रोकेको हो भने त्यो विकृति हो, त्यसलाई अन्त्य गर्नुपर्छ। सुकुम्बासीले एक ठाउँको जग्गा पाउने हो, एउटा परिवारले एक ठाउँको जग्गा पाउनुपर्छ, त्यो पनि आधिकारिक रूपमा रातो लाल पूर्जा अन्य नागरिक सहरकै पाउनुपर्छ भनेर चाहिँ हामीले झुक्क्याउने खालको, तपाईँको 10 वर्ष बेच्न नहुने खालको, श्रेष्ठता कायम नभएको खालको त्यस्तो पूर्जा हामीले मागिरहेका छैनौँ र त्यस्तो पूर्जा हामी मान्दैनौँ पनि। र अब त्यस्तो पूर्जाका लागि पैसा तिर्दैनौँ र त्यस्तो पूर्जाको फर्म भर्दैनौँ पनि। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि स्पष्ट सुकुम्बासी हो भन्नाका कारणहरूमा चाहिँ सरकारले यो परिभाषा चाहिँ ठिक हो, यो परिभाषामा तपाईँहरू आउनु पर्यो भन्नु पर्यो। र हामी के भन्छौँ भने सुकुम्बासी भएर कमाएर जोडेको हकमा सरकारले कुनै पनि अंकुश लाउन मिल्दैन।
तर जो नम्बरी छ, नम्बरी हुँदाहुँदै सुकुम्बासी पनि ओगालेको छ, उसँग दुइटै कुरा छ भने चाहिँ त्यस्तालाई चाहिँ सरकारले अङ्कुश लगाउँदा हाम्रो आपत्ति हुँदैन।
अहिले कहाँ कहाँ वितरण भइरहेछ घर नम्बर?
अहिले 21वटा टोलहरूमा वितरण भइसकेको छ होइन।
हजुर, एकचोटि तपाईँको संयोजकले भन्नुभएको थियो चाहिँ हाम्रो कागजी प्रक्रिया अलिकति भएको भएर यो बिचमा केही रोकिएको छ भन्ने किसिमको।
यसो छ, हाम्रो त्यो जुन गत वर्ष चाहिँ नम्बरिङ गऱ्यौँ नि, नम्बरिङ गरिरहेका छौँ, त्यसलाई चाहिँ सफ्टवेयरमा इन्ट्री गर्नु पऱ्यो नि त, सफ्टवेयरमा इन्ट्री गर्नु पऱ्यो।
हजुर हजुर
पोहोर चाहिँ शुल्क तिर्नेहरूले यसपालि नवीकरण गर्न पऱ्यो।
हजुर।
त्यो सफ्टवेयरमा इन्ट्री गर्ने काम भइरहेको हुनाले गर्दाखेरि हुनसक्छ।
अब 82वटा चाहिँ तपाईँको सुकुम्बासी बस्तीहरू छन्, जसमा तपाईँहरूले 21वटा मात्रैलाई चाहिँ अहिले दिनुभएको छ, 25% आइसकेको छ होइन?
अनि यो त यसो छ नि, यो त जटिल प्रक्रिया हो नि, यसलाई क्रमिक रूपमा हाम्रो त 5 वर्ष योजना हो नि त, 5 वर्ष रणनीतिक योजना हो।
अनि हजुर
सुकुम्बासी अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासी व्यवस्थापन गर्नका लागि हाम्रो 5 वर्ष रणनीति हो।
हजुर।
हामीले आजको आजै गर्छौँ त भनेका छैनौँ, तर हाम्रो क्रमिक सुरुवात गर्दैछौँ।
अहिले तत्कालै चाहिँ के छ यो के अरे?
यो गर्नेमा पनि प्रदेश के अरे 753वटै स्थानीय तहमा हामी पहिलो हो भनेर हामी दाबी गरिरहेका छौँ।
जस्तो नगरपालिकाले योभन्दा अगाडि पनि नगरपालिकाले चाहिँ तपाईँको चाहिँ 150देखि 200 रुपियाँ पैसा उठाएर यो नेपाल सरकारले बनाएको सुकुम्बासी आयोगको फर्म भरेर हामीले नगरपालिका मार्फतै बुझाएका छौँ। त्यति बेला पनि हामीले लगभग 12,000 फर्महरू हामीले फिलअप गरिसकेका छौँ, बुझाइसकेका छौँ। त्यो सबै कुराले चाहिँ नगरपालिकाले चाहिँ के गर्यो भन्दाखेरि अब यसले हामीलाई चाहिँ अब दुर्गामी फाइदा चाहिँ देखिएको छैन। त्यो बेला पनि हामी फेल भयौँ, त्यो बेला पनि सुकुम्बासीको पैसा मात्रै उठ्यो। त अहिले पनि चाहिँ सुकुम्बासीको पैसा मात्रै उठ्ने हो कि भन्ने आशंका बढेकै छ। तर यो आशंकालाई चिर्नका लागि नगरपालिकाले सही नीति, सही योजना र सही नियमावली बनाएर अगाडि बढेपछि मात्रै र सुकुम्बासी सम्बन्धी काम गर्ने संस्थासँग समन्वय गरेर उहाँहरूको प्रत्यक्ष सहभागितामा काम गरेपछि मात्रै यो चाहिँ लाभदायी हुन्छ भन्ने कुरा लाग्छ।
शहीद रत्नमार्ग 8 नम्बर वार्डमा जुन जोखिममा रहेका 11 घरहरू, 11 घरे भन्ने छ, अनि अर्को 9 नम्बर वार्डमा रहेको पुतली लाइनमा 6 घरे भन्ने छ र अन्य 6 घर गरेर चाहिँ सडक क्षेत्रमा रहेको 6 घरे गरेर हामीले चाहिँ यिनीहरूलाई जोखिममा रहेको बस्तीहरूलाई बस्ती व्यवस्थापनको नीति अन्तर्गत नमुना बस्ती निर्माण गरिरहेका छौँ।
हजुर हजुर हजुर।
यो बस्तीलाई हामीले त्यहाँनिर पुनर्स्थापित गर्नका लागि त्यहाँनिर हामी नयाँ बस्ती निर्माण गरिरहेका छौँ।
करको उठाउने प्रक्रिया चाहिँ कस्तो छ?
उहाँहरूलाई घर
पहिला घर नम्बर जसलाई दिनुभएको छ उहाँहरूलाई मात्रै उठाउँदै हुनुहुन्छ कि घर नम्बर नलिनेहरूलाई पनि उठाइराख्नु भएको छ?
उहाँहरूलाई मात्रै होइन, घर नम्बर नलिनेलाई उठाएको छैन, घर नम्बर लिनेहरूलाई मात्रै उठाएको छ।
घर नम्बर हुनेहरूलाई मात्रै।
घर जसलाई हामी घर व्यवस्थित गर्दैछौँ उनीहरूसँग लिनु पऱ्यो नि, व्यवस्थितै नगरेकासँग त कसरी लिने र? हामी व्यवस्थित गर्नेहरूसँग लिने गर्छौँ।
अनि यो चाहिँ कर अलिकति अमूर्त भयो भन्ने किसिमको पनि कुराहरू आइराखेको छ। यो धुरी कर हो कि होइन व्यवस्थापन भनेको करकै त्यो तपाईँहरूले घर नम्बर दिएको आधारमा त्यो शुल्क मान्ने कि यसलाई होइन?
यसो भन्ने यसलाई के बुझ्ने हो भने, बुझाइ कस्तो हुनुपर्छ भने करको दर अथवा शीर्षक तोक्ने अधिकार हामीलाई हाम्रो ऐन अन्तर्गत हामीले तोक्नुपर्छ।
हजुर हजुर
ऐनमा नभएको कर हामीले तोक्न पाइँदैन, तर शुल्क भनेर हामीले लिन पाइन्छ, ताकि त्यो नामबाट भए पनि उहाँहरूको चाहिँ नगरपालिकामा हामीले बसोबास गरेको हो भन्ने कुराको प्रमाण त त्यो शुल्कको आधारमा पनि उहाँहरूले कति वर्षदेखि बसोबास गरेको छ भन्ने कुरा त प्रमाण हुन्छ नि उहाँहरूलाई।
हजुर। यो चाहिँ भनेपछि व्यवस्थापन शुल्क भने सुकुम्बासी व्यवस्थापन शुल्क भने।
भोलि उहाँहरूलाई बसोबास गरेको प्रमाण हो, प्रमाणित डकुमेन्ट हो त्यो। त्यसको आधारमा उहाँहरूले खानेपानी, बिजुली प्राप्त गर्न सजिलो हुन्छ। त्यसको आधारमा भोलि सङ्घीय सरकारले सुकुम्बासी व्यवस्थापन आयोग बनिसके पछाडि सुकुम्बासी आयोग पक्कै पनि बन्छ, भूमि ऐन पनि संसदमा छलफल भइरहेको छ।
हजुर हजुर।
त्यो ऐन जारी हुने बित्तिकै स्थानीय तहहरूमा चाहिँ के कस्तो अवस्थामा सुकुम्बासीको अवस्था के छ हामीलाई लगत ल्याउनुहोस् भन्दाखेरि हामीले यो नम्बरिङको आधारमा यी जग्गा धनीहरूलाई जग्गाहरूलाई चाहिँ यसरी लाल पूर्जा वितरण गर्न सकिन्छ भनेर नगरपालिकाले त डकुमेन्ट दिन सक्ने भयो। सङ्घीय सरकारसँग लाल पूर्जाको तयारीको क्रममा पनि यो डकुमेन्टले सपोर्टिङ हुन्छ सम्बन्धित हाम्रो अव्यवस्थित बसोबास र भूमिहीन सुकुम्बासीहरूका लागि यो डकुमेन्ट महत्त्वपूर्ण आधार बन्छ।
यो त व्यवस्थापन कर भनेको छ। हामीले चाहिँ जग्गाको भूमि कर र घरको धुरी कर भनेका छौँ हामीले।
तिर्ने कि नतिर्ने भन्ने कुरा हो होइन?
जस्तो तिर्ने, जस्तो तिर्न चाहिँ तिर्ने, अब यो चाहिँ कस्तो भने बाध्यकारी अवस्थामा सुकुम्बासीलाई चाहिँ अब पाइन्छ कि पाइन्छ कि भन्दै भन्दै झुक्किँदै झुक्किँदै आएका छौँ। अब फेरि पनि अब लोकतन्त्र पछिको त संविधान जारी भएकोले सरकारले बनाएको छ, यसले त दिन्छ कि दिन्छ कि भन्ने आशले चाहिँ हजार भए पनि बाध्यताले तिरिरहेको स्थिति छ, एक छाक नखाएर तिरेको स्थिति छ।
सरकार परिवर्तन भइरहने, सरकार परिवर्तन भएपछि आयोग बन्ने, अनि आयोग बनेपछि एउटा कुनै न कुनै शीर्षकमा चाहिँ कर या त व्यवस्थापन या केही भनेर चाहिँ सुकुम्बासीमा त्यो खाले आइरहन्छ भन्ने किसिमको पनि कुराहरू आउँछ।
त्यस्तो अब त्यो के भएको थियो अघिल्लोपल्ट मलाई अब डिटेल जानकारी छैन, तर एउटा के हुनसक्छ भने मलाई लागेको हामीले सुकुम्बासी अव्यवस्थित बसोबास जुन छ त्यो बसोबास आज एउटा मान्छेको एउटा व्यक्तिको अर्को दिन अर्कोपल्ट पुग्दा त्यो अर्कै व्यक्तिकोमा भइसकेको छ। यो व्यथिति छ कि त्यहाँ त्यो व्यथितिको अन्त्य गर्न पनि हामीले यो नम्बरिङ सिस्टम सुरु गरेका हौँ।
सुकुम्बासीको अन्त्य नेपाल सरकारले स्पष्ट व्यवस्था गरे अन्तर्गत जो भूमि नीति बनाउँछ, अब यो भूमि ऐन बनिरहेको छ। यो भूमि ऐन बनाउँदाखेरि सङ्घीय सरकारले बनाउन सुरु गरेको छ। अब उसले के भन्नु पर्यो भन्दाखेरि नेपालमा 2072 साल असोज 3 गते संविधान सभा संविधान जारी भएको वर्षलाई आधार वर्ष मानेर त्यो अगाडि बसोबास गर्ने सबै सुकुम्बासी निर्बाध रूपमा एकै ढङ्गबाट लाल पूर्जा वितरण गर्ने, धन पूर्जा वितरण गर्ने र त्यसदेखि यताका बसेका सुकुम्बासीको हकमा चाहिँ तपाईँको राज्यले कुनै एउटा निश्चित ठाउँ तोकेर उपलब्ध गराइदिने भनेर राज्यले स्पष्ट नीति लिएर जाने हो भने यो सुकुम्बासीको समस्या 6 महिनामा समाधान हुन्छ। यसले वर्षौँ लाग्दैन। तपाईँ अहिले हेर्नुहोस्, 22-23वटा सुकुम्बासी आयोग बनेको छ। सबभन्दा पहिला 2013 सालमा आयोग बनेको थियो, अहिले आउँदा 23वटा भइसक्यो।
अहिले जस्तो घर
जसको नाममा 72सम्म लगत छ उहाँको हुनुपर्छ। त्यो सरकारी जग्गा जमिन बिक्री गर्ने कुरा कसैलाई पनि छुट छैन, कसैलाई पनि अधिकार छैन सरकारी जमिन बिक्री गर्ने। त्यो विकृति भएको कारणले गर्दा सम्बन्धित घरधनीले सम्बन्धित साँच्चै सुकुम्बासीहरूले न्याय नपाइरहेको अवस्था छ।
हजुर, कतिपय सुकुम्बासीहरू सुकुम्बासी भित्रैबाट पनि पलायन भइराखेका छन् होइन?
सुकुम्बासीको अव्यवस्थित बसोबासको नाममा चाहिँ साँच्चै वास्तविक सुकुम्बासीहरू चाहिँ अन्यायमा परिरहेको अवस्था छ।
जस्तो नगरपालिकाले सक्छ आफ्नो स्थानीय स्वायत्त शासन ऐन, अहिले त स्थानीय सरकार भन्छ, 3 तहको सरकार भन्दा 1 तहको सरकार हो। यसले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर आफ्नो नगरभित्रका सबै सुकुम्बासीलाई अब हामी उठाउँदैनौँ भनेर नगर परिषदले पास गर्नु पर्यो। नगरसभाले अनुमोदन गरिसकेपछि त्यही अन्तर्गत प्रदेश सभालाई पठाउनु पर्यो। प्रदेश सभाले अनुमोदन गरेपछि सङ्घीय सरकार सङ्घीय सभाबाट त्यसलाई पास भएपछि यसलाई बाँड्न सकिन्छ। तर अहिलेसम्मको नपाउनुको पछाडि कारण के हो त भन्दाखेरि एउटा कुरो त राजनीतिक पार्टीहरूको चुनावी नाराको अन्त्य हुने उहाँलाई बडो ठुलो त्रास पैदा भएको छ, त्यसले गर्दा उहाँहरू सुकुम्बासी गरिबलाई अन्त्य गर्न चाहनैहुन्न। दोस्रो कुरो चाहिँ सरकारसँग यसको स्पष्ट भिजन पनि छैन, तेस्रो कुरो यिनीहरूसँग मिसन पनि छैन। अब चौथो कुरो चाहिँ यिनीहरूलाई काम गर्ने तौर तरिका थाहा पनि छैन र अनभिज्ञता भएको कारणले गर्दाखेरि अब उहाँहरू सक्नुहुन्न। यो उहाँसँग सुकुम्बासी समस्या समाधान गर्ने विज्ञता पनि छैन। र अर्को पाँचौँ नम्बरको कुरो चाहिँ उहाँहरूसँग सुकुम्बासीको परिभाषा के हो भनेर उहाँ लगाउन सक्नु पनि भएको छैन, त्यसमा पनि उहाँ आफै असक्षम हुनुहुन्छ, परिभाषै लगाउन सक्नु भएको छैन अहिलेसम्म सुकुम्बासीको।
जस्तो तपाईँहरूले नम्बरिङ सिस्टम पनि गरिराख्नु भएको छ, कतिपय घरहरू ट्र्याकिङमा पनि छन् सुकुम्बासी घरहरू भनेर पनि भनिराख्नु भएको छ तपाईँले होइन? अनि अब घर बन्ने प्रक्रिया पनि एकदमै धेरै छ सुकुम्बासी क्षेत्रमा, अनि नम्बरिङ पनि गरिराख्नु भएको छ, अनि यसको व्यवस्थापन चाहिँ कसरी हुन्छ त अब?
जुन हामीले चाहिँ नम्बर दिएकाहरूलाई हाम्रो तथ्याङ्कमा भएकाहरूलाई हामी व्यवस्थित गर्ने हो, तर हामीसँग नभएका तथ्याङ्क पनि नभएको र हामीले घर नम्बर पनि नदिएकोहरूलाई त त्यो जुनसुकै बेला पनि त उहाँहरूले रिस्क मोलेर बनाउनु भएको छ, त्यो जुनसुकै बेला पनि राज्यले एउटा नीति बनाएर त्यो त व्यवस्थित गर्छ नि।
चाहन्छु, सरकारले केही मात्रामा सुकुम्बासीलाई झुक्याउने खालको पूर्जा बाँडेको थियो। तपाईँको अस्थायी लाल पूर्जा भनेर त्यसलाई 10 वर्षसम्म बेच्न नपाउने भनेर एउटा कुरा कोड गर्यो। दोस्रो कुरा त्यसको श्रेष्ठता कायम छैन मालपोत कार्यालयमा। तेस्रो कुरा त्यो पूर्जा एउटा पहाडे कागजमा लेखेर दिएको छ, अन्य नागरिकको पूर्जा नक्सासहितको श्रेष्ठतासहितको रातो लाल पूर्जा हुन्छ, बुकमा हुन्छ, हाम्रो फरक छ, त्यस कारण त्यो पूर्जालाई हामीले आफै पूर्जा मान्दैनौँ। तेस्रो कुरा सुकुम्बासी चाहिँ समुदायमा चाहिँ धेरै सुकुम्बासी चाहिँ विस्थापन भए, धेरै सुकुम्बासी चाहिँ करोडपति बने, धेरैको पाँचतले घर भयो भन्नेको सबमा चाहिँ हामी के चाहन्छौँ भने अथवा कतिको चाहिँ नम्बरीमा नै घर छ, सुकुम्बासी घर छ भन्ने कुरामा चाहिँ पहिला सुकुम्बासी भएर कमाएर उसले दुई ठाउँ घर बनाउन सक्छ, उसलाई नागरिक अधिकार छ। तर एउटा नम्बरीवालाले 50वटा घर बनाउन पाउने त्यही देशको अधिक कानुनले भन्छ भने एउटा सुकुम्बासीलाई चाहिँ दुईटा घर बनाउन पाउँदैन भनेको छैन, उसले कमाएर बनाउन पाउँछ। उसले त्यसमा चाहिँ दुई नम्बरी गर्न चाहिँ भएन, उसले नराम्रो काम गर्न भएन, त्यो पाउँछ। र सुकुम्बासीमा झुप्रामै बस्नुपर्छ भन्ने मान्यता होइन, हामी त अझ सक्छौँ भने 5 तला होइन 10 तलासम्म घर बनाएर बस्छ भनेर हामी आफै सुकुम्बासीलाई प्रोत्साहन गरिरहेका छौँ। अब झुप्रादेखि महलसम्म हुनुपर्छ भनेको त्यस कारणले यो 3-4 तले 5 तले भन्ने कुरालाई त हामी गौण गर्नु
यस्तो छ, नम्बरी जग्गालाई बेचेर चाहिँ सुकुम्बासीमा आउने आफू सुकुम्बासी भइदिने पनि छन् होइन? अनि गैर सुकुम्बासी पनि हौ, हामी अर्ध सुकुम्बासी पनि हौ भन्ने किसिमको पनि आइरहेको छ।
त्यसलाई अव्यवस्थित भन्छ, त्यसलाई अव्यवस्थित भन्छ, अव्यवस्थित सुकुम्बासी भन्छ त्यसलाई। त्यो चाहिँ कस्तो हुन्छ भने सरकारको स्पष्ट यो सुकुम्बासी सम्बन्धी नीतिको अभावको त्यो पराकाष्ठा हो, त्यसलाई चाहिँ हामी भन्छौँ त्यसरी।
जबसम्म सुकुम्बासीले सुकुम्बासी भन्दा बाहिर भएकाहरूलाई पहिला नम्बरी भएर सुकुम्बासी बनेकाहरूको हकमा हामीले यो चाहिँ नीति लागू गर्छौँ भनेर ऐन नबनाएसम्म त रोक्न सकिँदैन। अब त्यो पहिला सुकुम्बासी भएर नम्बरी बनाएको हकमा त सरकारले छोडिदिनु नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ सरकारको कमजोर नीतिको अभाव र कानुनको अभावको कारणले गर्दा चाहिँ यो कुरा भइरहेको छ। यो केही हदसम्म विकृति पनि हो। यसलाई निरुत्साहित गर्नलाई, निराकरण गर्नलाई हामीसँग समन्वय गरेर सबै मान्छे एकबद्ध लाग्नुपर्छ, अनि मात्रै समाधान हुन्छ।
भूमिहीन, अव्यवस्थित, सुकुम्बासी यी तीनवटा शब्दहरू अलग अलग हुन्। तपाईँहरूले चाहिँ यसलाई जुन नगरपालिकाले एउटा समिति बनाएको छ त्यसलाई चाहिँ एकै रूपमा लिएर चाहिँ एउटै प्रक्रियाका निर्णयहरू हुन्छन् भन्ने कुराहरू भइरहेको छ।
सुन्नु, एउटा के छ भने धरानमा हामीले गर्न खोजेको के हो भने तपाईँ बुझाइ फरक हुनसक्छ कि सुकुम्बासी भनेको के हो, भूमिहीन भनेको के हो, अव्यवस्थित बसोबास भनेको के हो, फरक फरक कुरा हो। जस्तै तपाईँ पहाडको नागरिकता भएको व्यक्ति धरानमा सुकुम्बासी हुन सक्छ कि सक्दैन? सुकुम्बासीको नामबाट गर्ने हो भने सबै सुकुम्बासी हुने हो भने कसैको तेह्रथुमको जग्गा के नागरिकता छ, यहाँ सुकुम्बासीमा बस्नु, यहाँ अव्यवस्थित ढङ्गले बस्नु भएको छ, कहीँ भोजपुरको नागरिकता छ, त्यहाँ जमिन जग्गा जमिन भएका साथीहरू यहाँ रोजगारको क्रममा के को क्रममा होइन, स्थानीय आवश्यकताको क्रममा यहाँ आउनु भएको छ, बसाइसराईको क्रममा के क्रममा आउनुभयो, त्यहाँ बसोबास गर्नुभयो राजनीतिको सिलसिलामा, उहाँहरूलाई हामीले व्यवस्थित गर्दै जाने कुरामा त्यो साथीहरूलाई हामीले चाहिँ सुकुम्बासीमा परिभाषित गर्न सक्दैनौँ। साँच्चै भूमिहीन सुकुम्बासी को हो त भनेर परिभाषित छुट्टिन जरुरी छ, पहिचान हुन जरुरी छ। र यसरी अव्यवस्थित ढङ्गले बसोबास भएकाहरूलाई अव्यवस्थित बसोबास भनेर भनेका हौँ।
सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई चाहिँ कसरी छुट्टिने भनेर चाहिँ एउटा योजना चाहिँ कस्तो छ?
नगरपालिकाले यो अहिले अब हामी सफ्टवेयर एकदमै जस्तै घर नम्बरकै आधारमा पनि हामीसँग कति चाहिँ सुकुम्बासी अव्यवस्थित बसोबास छ भन्ने कुरा पहिले हामीले सफ्टवेयरमा इन्ट्री गर्छौँ।
घर नम्बरकै आधारमा त छुट्टिन सक्ने आधार त भएन पक्कै।
नत्र भने एउटा म 15 नम्बर वार्डमा पनि त्यही व्यक्तिको घर जग्गा हुने भयो, 16 नम्बर वार्डमा पनि त्यो हुन सक्ने भयो, 13 नम्बर वार्डमा जो पनि बस्न सक्ने पनि एउटै व्यक्तिको चारवटा ठाउँमा हुने भयो। तर हामीसँग सफ्टवेयर सिस्टममा त्यो डेटा इन्ट्री गरिसके पछाडि चाहिँ एउटै व्यक्ति कति ठाउँमा जग्गा छ, जग्गा जमिन छ कि छैन, त्यो चाहिँ हामीसँग GIS tracking हुन्छ। त्यो हाम्रो ट्र्याकिङ भए पछाडि उसको अन्य ठाउँमा जग्गा जमिन छ कि छैन, उसको पुस्तौँ पुस्तासम्म चाहिँ जमिन छ कि छैन, किनभने अब मालपोत कार्यालयको पनि हरेक देशैभरिको चाहिँ जग्गा जमिनहरू उसमा आइरहेको छ। अहिले चाहिँ GISबाट डिजिटल सिस्टममा ल्याउने भनेर मालपोत कार्यालयले पनि भनिरहेको छ। भनेपछि देशैभरि कसैको जग्गा जमिन छ कि छैन त्यो व्यक्तिको नाममा भन्ने कुरा त अब त ट्र्याकिङ हुँदैछ नि, राज्यले त गरिरहेको छ नि त। त्यो ट्र्याकिङ गर्ने क्रममा यो हाम्रो पनि एउटा सफ्ट ऊ चाहिँ पोइन्ट चाहिँ बन्न सक्छ।
एउटा सुकुम्बासीले सरदर दुःखले दिनको 500-400 हाजिरा कमाउला, तर यो प्रत्येक वर्षमा 3 पटक फेरिने सरकार छन्। नेपालको स्थिति अहिले भर्खर मात्रै थायी सरकार हुँदैछ। यो प्रत्येक सरकारले फेरेर आफ्नै आफ्नै आयोग बनाउने, आफ्नै नियम बनाउने अनि सुकुम्बासीले झुकाइरहने काम गरिरहनु भएको छ। अब यो स्थायी रूपमा नीतिगत व्यवस्था नगरिकन यो अब झुक्याउनु नहुने हो थियो। यो झुक्याउनु नहोस् भन्ने र नझुक्याउनुहोस् भन्ने पनि म चाहिँ तपाईँको टेलिभिजन मार्फतबाट चाहिँ यो अनलाइन खबर मार्फतबाट चाहिँ म चाहिँ हार्दिक अपिल पनि गर्न चाहन्छु।
उहाँहरूसँग बसेरै निर्णय गरिरहेको छ, हामीसँग बकाइदा माइनर छ।
उहाँले दिनुभएको जानकारी भयो।
आज आउँदै हुनुहुन्छ अहिले उहाँहरूको भन्नुभएको छ।
उहाँहरू कसरी करको दर लिने, दर रेट निर्धारण गर्ने भन्ने विषयमा
उहाँले त करको दरको विषयमा पनि अलिकति महँगो भयो भन्ने किसिमको गर्नुभएको थियो,
कहाँबाट बोल्नुभएको अरे?
उहाँले 1000 रुपियाँको दर रेट राख्नु भएको छ।
50।
पहिला बैठकको निर्णय म देखाइन सक्छु तपाईँहरूलाई। उहाँले गरेको निर्णय हेर्ने हो भने त 1000 रुपियाँ, 1500 रुपियाँ छ, हामी त 300 रुपियाँ लिइरहेको छौँ।
अहिले तपाईँहरूले उठाइराखेको चाहिँ कसरी छ? 300 रुपियाँ।
यो कर आफैमा राम्रो चिज थियो, तर यो राम्रो चिज हुँदा पनि यसलाई चाहिँ सुकुम्बासी मैत्री बनाउन नसकिएको अवस्था चाहिँ यसलाई सुकुम्बासी मैत्री बनाउनुपर्छ भन्ने हाम्रो चाहना हो।